सम्पूर्ण मिडियामा जय किशन दाईलाई स्वागत छ।
धन्यवाद, सम्पूर्णलाई नमस्ते।
जुन यो एउटा वृद्ध आमा वृद्ध बुवा चाहिँ क्यान्सरका पीडितहरू भएका कारणले गर्दाखेरि सुनकोसीमा नदीमा गएर चाहिँ दुवैजनाले चाहिँ हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो, यसलाई कसरी हेर्नुभएको छ हजुरले?
एकदमै दर्दनाक, एकदमै मन छुने होइन।
हजुर
हामी नेपालीहरूको जीवन स्तर के भइरहेछ भन्ने कुरो होइन यो घटनाले स्पष्ट पार्छ। किनभने एकजना वृद्ध मान्छे जसको श्रीमतीलाई क्यान्सर लागेको छ होइन, र उसले उपचार गर्न नसकेर होइन, नसकेरै त होला त होइन, श्रीमतीलाई पछाडि पिठ्यौमा बोकेर होइन सुनकोसी नदीमा हाम फालेर उहाँले आत्महत्या गर्नुभयो।
हजुर हो,
हुन त उहाँहरूको सब भेटा कि भेटाएन?
छैन, आजको दिनसम्म सब भेटाएको छैन, खोजी तलास जारी छ।
अझै भेटाएन है, अब खोजी तलास जारी छ।
हजुर हजुर
तर केही नहोस् भन्न चाहन्छु म उहाँहरूलाई होइन, यदि त्यो भेटेको छैन भने चाहिँ होइन, यो हाम्रो देशको स्थिति यो घटनाले उजागर पार्छ क्या।
हजुर
किनभने होइन यहाँ ठुल्ठुला नेताहरू, ठुल्ठुला राजनीतिक दलहरूले होइन के के न गयो, के के न गर्छु, यो गर्छु, उसो गर्छु भनेर होइन एकदम जनताहरूलाई आशा बाँडेका हुन्छन् होइन, भ्रम फैलाएका हुन्छन्। तर हामी सर्वसाधारणको जिन्दगी चाहिँ त्यस्तो छ क्या।
हजुर
एउटा मान्छे भएर जन्मेपछि होइन एउटा स्वास्थ्य त एउटा पाओस् न राज्यको तर्फबाट, शिक्षा त पाओस् न, रोजगारी त पाओस् न।
हजुर।
तर हाम्रो देशमा यो एउटा मान्छे भएर पाउनुपर्ने एउटा बेसिक निड भनौँ न, यो शिक्षा, स्वास्थ्य, रोजगार, यो पनि पाइँदैन क्या हाम्रो देशमा। यो चिजले होइन पुराना नेताहरूको नि पोल खोलिरहेछ र अहिले आएका नयाँ नेताहरूको नि पोल खोलिरहेछ। यदि त्यो बुढाबाले आफ्नो श्रीमतीको उपचार गर्न सक्ने भए, उसको घरमा दुई छाक खानालाई धौधौ नपर्ने भएको भए होइन यो सिचुएसन आउँदैन थियो नि।
हेर्नुहोस्,
जुन त्यो पिठ्यौमा राखेको फोटोहरू त्यो के के आएर त्यो एआई हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन होइन।
बोकेर हिँड्दै गर्दैको फोटो होइन, एआई होइन, हकिकतै हो। हेर्नुहोस् त, एउटा श्रीमतीलाई आफ्नो पिठमा
होइन मैले भन्न खोजेँ त्यो कथा एआई भन्न खोजेँ होइन कि त्यो फोटो सामाजिक सञ्जालमा आइरह त्यो उहाँहरूकै फोटो हो है त्यो।
हकिकत हो, रियली हो, त्यो फोटै हो।
त्यही त कस्तो एउटा त्यो मन छुने ऊ छ क्या।
एकदम एकदम।
यो नेताहरू त होइन डाडुमा पानी तताएर मरे हुन्छ क्या, खुर्सानी बारीमा गएर झुन्डेर मरे हुन्छ क्या। यो किन भने थाहा छ मैले? किन डाडुमा पानी तताएर त मरिँदैन मान्छे, खुर्सानीको बोट यत्रो हुन्छ, यत्रोमा झुन्डेर नि मर्न मिल्दैन।
मरिँदैन, सानो हुन्छ, मर्न सकिँदैन। हो
यो नेताहरू मर्दा नि मर्दैन भनेर मैले भनेको हो क्या, यो होसबेस हो यो।
हजुर हजुर हजुर।
अब शिक्षा, स्वास्थ्य, रोजगार छैन, यहाँ ठुल्ठुलो कुराहरू छन् क्या।
हेर्नुहोस् न, मर्नु अगाडि शिवको मन्दिरमा, त्यहाँ मन्दिर पनि छ, दुवैजना बुवा आमा चाहिँ त्यो मन्दिरमा केही बेर बसेर चाहिँ त्यहाँको दर्शकहरूले, नागरिकहरूले भनेको त्यो बुवा आमा त्यो मन्दिरमा बस्ने क्रममा चाहिँ केही छिनपछि चाहिँ उहाँ चाहिँ हाम फाल्यो, त्यो दृश्य देख्यो भनेर पनि त्यहाँनिर चाहिँ हल्ला भइरहेको थियो।
ए हो, त्यो मन्दिरमा भगवान्सँग कुरा गर्न गयो होला, आफ्नो मनको वेदना पोख्न गयो होला होइन। अब भगवान् पनि फेरि धनीहरू, धनी मानिसहरूको लागि मात्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने होइन गरिबहरूको भगवान्ले नि सुने जस्तो लाग्दैन। अनि यो नेताहरूले के सुन्नु त?
तपाईँको विचारमा त्यो बुवा आमा, वृद्ध बुवा आमाले चाहिँ त्यो मन्दिरमा केही छिन सँगै बस्दाखेरि के के कुरा गरे जस्तो लाग्छ तपाईँको विचारमा?
त्यही आफ्नो जिन्दगीको कुराहरू होला, कल्पना गर्ने हो हामीले होइन। भगवान्सँग आफ्नो पीडा पोख्यो होला, भगवान् हामीलाई मात्रै कति दुःख दिएर होइन, हामीलाई कस्तो देशमा जन्माइदियो। देश त राम्रो हो, प्रकृतिको वरदान हो, धरतीको स्वर्ग हो हाम्रो देश नेपाल। तर यो देशलाई हाँक्ने नेताहरू पहिलादेखि अहिलेसम्म जस्ताको तस्तै भन्ने पऱ्यो होला। र यो नयाँ सरकार आएपछि, रासोपा सरकार आएपछि, बालेन सरकार आएपछि उनीहरूलाई केही आश थियो होला होइन, अब चाहिँ के होला कि भनेर होइन। त्यो अब पनि केही पनि भएन। त्यसपछि भगवान्सँग त्यही गुनासो पोख्दै होइन, बुढाबुढी एकअर्कालाईमा विगतदेखिको कुरा सम्झिँदै रोयो होला होइन बुढाबुढी एकअर्कालाई, किनभने उनीहरू त हाम फाल्न भनेर रेडी भइसकेको मान्छे हो नि त, कति त्यहाँ दुःखद सिचुएसन थियो होला होइन, अनि गएर हाम फाल्यो।
हजुर हजुर हजुर।
तर अनि यो अहिलेको नयाँ सरकारमा धेरैको आशा थियो क्या।
बालेन सरकारकोमा धेरै आशा थियो। हेर्नु न, स्वास्थ्य क्षेत्रमा पनि कटौती गरेको कारण छ, त्यो सेवा सुविधा पनि कटौती गर्दाखेरि बाध्यता बनाएको जस्तो पनि कतै कतै देखियो नि त।
हुन त एउटा कुरो होइन गऱ्यो त्यही भने त ऊ के अरे के भन्छ त्यो बिमाको त क्यान्सल गर्न लागिसक्यो होइन।
बिमार हो हो।
रासोपाको एकजना सांसद एकेमणि न्यौपाने मेरो मित्र पनि हुनुहुन्छ होइन, उहाँले हिजो यो बारेमा आवाज उठाएको जस्तो नि लागेको थियो मलाई। हुन त फेरि सामाजिक सञ्जालमा आएको न्युज के हो त्यो त मलाई थाहा हुँदैन होइन, अलिकति टुक्रा चाहिँ मैले हेरेको थिएँ होइन।
हजुर हजुर।
बरु नेता मन्त्रीहरूको तलब भत्ता कटौती गरौँ, यो बिमाको नरोकौँ भनेर उहाँले भन्नुभएको थियो होइन।
औषधि उपचारको चाहिँ
त्यो भन्नुभयो भने एकेमणि न्यौपानेलाई मनदेखिको धन्यवाद, मेरो मित्र पनि हुनुहुन्छ, अभिन्न मित्र होइन। रासोपाका नेताहरूले, सांसदहरूले नि बोल्नु पर्यो क्या, यो वृद्ध बुढाबुढी जसले सुनकोसीमा हाम फाल्नुभयो, वृद्ध वृद्ध बुवा आमा होइन, उहाँहरूको पीडा देखेर पनि यिनीहरूको मन अलिकति कुँडिँदैन, मन अलिकति आत्तिँदैन।
हजुर।
यिनीहरूको आत्मा छैन यो नेताहरूको, कसैले केही बोल्दैन यार। ए दुईजना बुढाबुढी हाम फाल्यो बिचरा गऱ्यो सिद्धियो। यस्ता मान्छे त यहाँ लाखौँको सङ्ख्यामा छ नि हाम्रो देशमा। शिक्षा, स्वास्थ्य, रोजगार बेसिक निड हामीले पाउँदैनौँ भने झन् यो अहिले सरकार आएपछि त करमाथि कर, करमाथि कर थप्या छ, थप्या छ। युरोपियन स्ट्यान्डर्डमा लान्छु भन्छ, करमा चाहिँ लग्यो है, युरोपियन अमेरिकन स्ट्यान्डर्डमा लग्यो, तर जनताले पाउने सेवा सुविधा केही पनि छैन। हो, स्वास्नीलाई क्यान्सर लाग्दाखेरि लोग्नेले पिठ्युमा बोकेर होइन हाम फाल्नुपर्छ यहाँ।
हिजो अस्ति त युवाहरूले आत्महत्या गरेको मात्रै समाचार सुन्थ्यौँ हामीले।
एउटा सरकारले उपचार गर्न सक्दैन। त्यो वृद्ध वृद्ध केही नै पनि 60 प्लस त होला, ल 70 प्लस भने यत्रो वर्षसम्म उहाँले रगत पसिना बगाएर यो देशलाई कर तिरेर हो नि त, नुनदेखि सुनसम्म।
70को हाराहारीमा रहेछ बुवा चाहिँ। हजुर हो,
अनि वृद्ध अवस्थामा त्यो 4000 वृद्ध भत्ता दिइरहेछ, त्यही पनि अहिले कटौती गर्ने भनेर उधुम थियो यो नयाँ सरकार आएपछि।
75 वर्षमा दिने गरेको छ अहिले।
दिँदै नदिँदै हुन्छ, 75मा दिने को बाँच्छ 75 वर्ष?
हेर्नुहोस् त,
अहिलेका मान्छेहरू 75 वर्ष बाँच्छ, 75 होइन पहिला 65 थियो क्यारे, 70मा लाने भन्ने कुरो थियो क्यारे यो सरकारको। अनि 70
पुरुषलाई चाहिँ 75 होला सायद, पुरुषलाई चाहिँ 70-75को हाराहारीमा, महिलालाई पहिला 65 थियो, अहिले 70-75कै हाराहारीमा गरेको छ।
खै यो बारेमा चाहिँ मलाई थाहा छैन, मलाई 65 जस्तो लाग्छ। अनि यसमा पुरुष महिला छुटाउने चाहिँ किन?
एकल महिलालाई चाहिँ दिइन्छ बरु।
एकल महिलालाई पनि दिनुपर्छ, ठिक छ होइन। यदि यो पुरुष महिला खै मलाई छुट्टा जस्तो चाहिँ लाग्दैन, तिमीले भनेर नयाँ कुरो थाहा पाएँ मैले, हो कि होइन थाहा छैन। यो महिला पुरुष भनेर छुट्याउनु भएन, महिला पुरुष बराबर भन्ने, अनि जेमा नि महिलालाई माथि राख्ने होइन। अहिले यतिकै माथि छ नि त महिलाहरू।
जुन यो कुन्ताबाट चाहिँ बुवा आमा चाहिँ गाडीमा चढेर दोलाघाटसम्म जाने क्रममा चाहिँ अब त्यहाँबाट चाहिँ गाडी त अगाडि बढ्दैन सुनकोसीतिर। अनि उहाँ चाहिँ उत्रिने बेलामा चाहिँ त्यो ड्राइभरले के सोधेछ, आमा बुवा तपाईँ कहाँ जानु लाग्नुभएको भनेर सोद्धाखेरि उहाँले के भने, धामीमा झारफुक गराउनु गएको आमालाई भनेर। हेर्नुहोस् त, त्यो शब्द बोलेर उहाँ चाहिँ बसबाट उत्रेर चाहिँ पिठ्युमा चाहिँ आफ्नो बिमारी भएका श्रीमतीलाई बोकेर चाहिँ लुई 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 अगाडि बढिरहेको त्यो भिडियो चाहिँ एकदम भाइरल भइरहेको छ। त्यो दृश्य हेर्दा तपाईँको मन कटक्क खाएन?
खायो अब मेरो खाएर के गर्नु, मैले यहाँ के गर्नु सक्दिनँ। गऱ्यो भने त्यो मसँग सम्पर्क आयो भने यसो अलिअलि आफ्नो तर्फबाट सहयोग गरिदिने हो। तर यो सबै मन कटक्क खानुपर्नेहरू त नेताहरूको हो नि त होइन। अब यो घटनाबाट सिक लिनु पऱ्यो कि होइन, अरू यस्ता जोडीहरू यसरी फाल्न नपरोस् भनेर। तर यहाँ मतलबै छैन, किनभने नेताहरू त आफूले कमाइहाल्छन्, आफ्ना आसेपासेहरूले पनि कमाइहाल्छन् होइन।
हजुर
मैले देखाएको छु कि यो अहिले नयाँ सरकारमा आशा चाहिँ थियो, तर यो नयाँ सरकार आएपछि पनि होइन सबै आफ्नै तालमा लागिरहेछन् क्या। पहिला यही अहिलेका सांसदहरू के भन्थ्यो भने होइन, यो सांसदहरूले त्यो निजी सचिवालय राख्नु पाएन भन्थ्यो, हो कि होइन?
हजुर हो हो
हो होइन। अहिले यिनीहरू सांसद भएर आए, किन राख्न नपाउने भनेर भित्रभित्रै लडाइँ गरेर सबले आफू आफूले आफ्नो निजी सचिवालय गठन गरिसक्यो भने मतलब वर्षको करोडौँ अर्बौँ रुपियाँ हाम्रै रगत पसिनाबाट यिनीहरूले त्यहाँ खर्च गर्छन्।
हजुर।
जुन जोगी आयो नि कानै चिर्या भने यही हो क्या, भन्ने बेला एउटा भन्छन्, गर्ने बेलामा अर्को गर्छन्।
तर त्यो वृद्ध वृद्धि आमा बुवाको चाहिँ नातिहरू चाहिँ विदेशमा पनि छन् अनि छोरा छोरीहरूको पनि नेपालमै छन् भन्ने पनि कुरा सुनिएका छन्। यदि उहाँको छोराछोरी बुहारीहरू छन् भने उहाँ बुढेसकालमा चाहिँ आमालाई बोकेर चाहिँ नदीमा हाम फाल्नुको कारण के हुनसक्छ?
अब यदि उहाँको छोरो छोरी अथवा नाति नातिना होइन सम्पन्नै छ, विदेशमै छ, पैसावालै छ भने चाहिँ होइन तिनीहरू पनि खुर्सानीको बोटमा झुन्डेर मऱ्यो हुन्छ, डाडुमा पानी तताएर मऱ्यो हुन्छ, यदि तिमीहरूले भने जस्तो हो भने चाहिँ।
नातिहरू चाहिँ विदेशमा छ, छोरा बुहारीहरू चाहिँ नेपालमै छ।
विदेश भनेर पनि त कुन चाहिँ विदेश भन्ने हुन्छ नि त। कुनै विदेशमा टन्नै पैसा कमाउने विदेश पनि हुन्छ, कतै होइन 55 डिग्रीको गर्मीमा होइन दिन रात खटिँदा पनि दुई सय खानालाई धौधौ पर्ने विदेश पनि छ।
अब भनौँ न अब।
कुन विदेश भन्ने क्लियर त हुनु पऱ्यो नि त।
हो हो हो।
यदि उहाँको छोराछोरी नाता नातिना यदि सम्पन्नै छ र उहाँहरूको स्थिति यो भयो भने चाहिँ उनीहरू पनि मरेको हुन्छ, तर होइन भने उनीहरूलाई पनि त गाह्रो होला। फेरि
कतिपय घरमा त वृद्ध वृद्धि आमा बुवालाई चाहिँ आफ्नो घरमा पाल्नु नसकेको कारणले चाहिँ आश्रममा पनि पठाउने काम गरेको छ नि त।
एउटा कुरो भनिदिउँ, यो मान्छेहरू भ्रममा छ। कुनै पनि छोराछोरीले होइन आफ्नो आमा बाउलाई पाल्न नसकेर होइन वृद्धाश्रममा राखेको मैले होइन धेरै थोरै देखाएको छु। कसले राख्छ थाहा छ? जो अलिक बढी सम्पन्न छ, जो अलिकति विदेश गइरहेछ, हुने खाने कहाँ छोरोले बिहा गरेर बुहारी ल्याउँछ, अनि बुहारी आएपछि अलि त्यहाँ खटपट हुन्छ, अनि त्यसपछि बाबु आमालाई वृद्धाश्रममा राखिन्छ क्या।
हुने खानेले। हजुर।
अधिकांश केस मैले त्यो देखाएको छु। हिजो भर्खर मैले एउटा फिल्म हेरेर आएको थिएँ, आश्रम भन्ने होइन, नेपाली एउटा सर्ट लघु चलचित्र भनौँ कि के भनौँ, यो जय नेपाल हलमा प्रिमियर थियो, त्यो हेरेको थिएँ।
हजुर।
त्यो हेर्दा नि म स्पष्ट भयो कि ए यार यिनीहरूले सही कुरो देखायो भनेर। त्यो चाहिँ मेरो एकजना मित्र निरु मगर भन्ने हुनुहुन्थ्यो, मसँग आजकी बुहारी अनि अर्को एउटा फिल्ममा नि, त्यो फिल्मको नामै बिर्सेँ मैले, फर्की फर्की नआऊ कि खै के हो, चाँडै फर्किआऊ हो क्या अरे, आफ्नै फिल्मको नाम बिर्सिन्छु म फेरि, होइन। त्यसमा हामी सँगै काम गरिरहेको थियौँ, उहाँले खेल्नु भएको छ आश्रम भन्ने, होइन, यही विषयवस्तुमा थियो क्या।
हजुर।
पहिला बच्चा हुँदा छोरोले आमालाई होइन भनेर, आमा म तपाईँलाई होइन, बाउ चाहिँ मरिसकेको हुन्छ हार्ट एट्याक आएर, अनि बच्चा बेला छोरोले के भन्छ नि, म तपाईँलाई जिन्दगीभर दुःख दिन्न, यस्तो यस्तो भनेर हुर्किरहेको बच्चा होइन।
हजुर।
पछि बिहा गर्छ, बिहा गरेपछि स्वास्नी आउँछ, स्वास्नी आएपछि उसको पनि छोरो जन्मिन्छ होइन, स्वास्नी आएपछि अनि त्यो आमा बढी हुँदै जान्छ क्या, त्यो घरमा अटाउँदैन। अनि उसले होइन अनेकौँ बहानाले होइन, हामी त विदेश जाँदैछौँ, ऊ जाँदैछौँ, एकदमै मेरो आफ्नै मान्छेको त्यो ठाउँ हो वृद्धाश्रम, त्यहाँ जानुपर्छ भनेर आमालाई लगेर आश्रममा छोड्छ होइन, आमा रोइरोइ त्यहाँ जान्छ। अनि उनीहरूको त्यो छोरो बुहारीको चाहिँ के हुन्छ भने टेक्निक चाहिँ त्यो आमाको सम्पत्ति सबै आफ्नो नाममा लेखाउने, अनि आफू सबै श्री सम्पत्ति बेचेर विदेशमा गएर बस्ने, त्यो स्टोरीमा बनाएर चाहिँ एकदम मन छुवाएको थियो कि मेरो आश्रम भन्ने लघु चलचित्र।
ए, हजुर।
सेम अहिलेको नेपालको सिचुएसन पनि त्यही हो क्या। बरु गरिबले आफ्ना बाउ आमालाई होइन सँगै राखिरहेको हुन्छन्, बरु एक छाक खान किन नदियोस्। मैले देखाएको चाहिँ, किनभने म कलाकार हुँ, अधिकांश ठाउँमा पुगिरहेको हुन्छु।
हजुर, हो।
होइन, धेरै ठाउँमा 14 अञ्चल 75 जिल्ला, हुन त अहिले 77 छ अब सानैदेखि 14 अञ्चल 75 जिल्ला भन्ने बानी लाग्यो, सबै ठाउँमा पुगेको छु होइन।
77 जिल्ला छ, हजुर, हो।
बरु गरिबहरूले होइन, मजदुरहरूले आफ्नो बाबुआमालाई बरु एकै छाक दिएर खान दिएर भए पनि, पान रोटी खान दिएर भए पनि होइन, भुट्या मकै खान दिएर भए पनि आफ्नै साथमा राखेको हुन्छ। तर अलिकति धनाढ्य भन्नेहरू होइन, अलिकति यो यहाँ यहाँ देखाएर, यहाँ यहाँ देखाएर होइन, अनि नारी स्वतन्त्रता चाहियो भन्ने मान्छेहरू, यिनीहरूले चाहिँ होइन आमा बाउलाई, वृद्ध वृद्धालाई होइन अनाथ आश्रममा राखेको देख्छु क्या।
हजुर।
अनि यसको एउटा उदाहरण के भने, एकचोटि म होइन 2 जेब्रा ब्याग, म हरेक वर्ष मेरो बर्थडेमा त्यो आफ्नो एक वर्षसम्म थुप्रेका लुगाहरू बाँडिदिन्छु कि वृद्धाश्रममा गएर। म एकचोटि वृद्धाश्रममा पुगेँ है, ठाउँको नाम भनेर किन बदनाम गराइदिनु, यहीँ आसपासमै छ। त्यहाँ लगेर 2 जेब्रा ब्याग लुगा लिएर गएँ म, अनि एकजना कोही थियो मसँग, साथी मेरो फुपू थियो, उहाँको पनि नाम नभनिदिउँ, हामी त्यो लिएर गएको होइन, म यति कार्टुन भएँ होइन, यो मेरो तर्फबाट यो वृद्धाश्रमलाई यो लुगाहरू दिन जान्छु भने त्यहाँको मान्छे के भन्छ, त्यहाँ त मलाई किनिदिने मान्छेहरू रहेछ क्या त्यहाँ त।
साथी भनौँ न, साथी मात्रै भनौँ। तपाईँभन्दा धनी। ओहो।
मैले फेरि कुनै त्यो फाट्या च्यात्या त्यस्तो लुगा लिएर गएँ, जस्तै अहिले यो लुगा लगाइरहेको छु होइन, नोभेम्बर जिन्स नेपालको हो यो, यहीँ लेखिरहेको होला, यो ट्राउजर पनि त्यही हो। अब मैले हिजो र आज जति इन्टरभ्यू दिएँ यो त लगाएर दिएँ नि त, यो मेरो गयो क्या सिद्धि हो। म
एकचोटि लगाएपछि सिद्धियो।
धुने बेला भएपछि एकताल धोइदिने हो, पट्टाएर राखिदिने हो। त्यो मेरो 17 गते असोज 17 गते जन्मदिन हो, त्यो बेला अरूलाई बाँडिदिन्छु कि म।
ए।
अनि जस्तै अब एकचोटि लगाएको लुगा त केही पनि हुँदैन नि त, त्यस्तो लुगा जस्तै यो पनि अब आज बेलुका धुनीमा जान्छ, त्यसपछि यो अरूलाई हो क्या।
ए।
त्यो अब मैले यो लुगा दिएँ भने पनि होइन, उनीहरू त पुरा ब्रान्डेड लाएर बसिरहेको छ, हुन त यो नि ब्रान्डेडै हो। अनि म त्यहाँ छक्क परेँ क्या। त्यसपछि मैले यो अलिकति भयो 5-7 वर्ष अगाडिको कुरा हो क्या। अनि त्यहाँ मैले यसो अध्ययन गर्दै गएँ क्या। अध्ययन गर्दै जाँदा चाहिँ के रहेछ नि, त्यहाँ जति पनि वृद्ध वृद्धाहरू बसिरहनु भएको छ नि, कोही अरबपति कोही खरबपतिका बाबुआमाहरू पनि रहेछ क्या। करोडपति घटीको त छँदै छैन ल।
जस्तै हामी
यही नजिकै आसपासको वृद्धाश्रम भन्दैछु, यहाँबाट 2-4 किलोमिटर बानेश्वरबाट।
हजुरले चलचित्रको नाम उठाइहाल्नुभयो। चलचित्रमा हामी सामाजिक फिल्म हेर्नु जाँदाखेरि चाहिँ आमा बुवाकोलाई चाहिँ माया नगर्दाखेरि, सेवा नगर्दाखेरि हल जब पिक्चर छुटिसकेपछि हल बाहिर निस्किने क्रममा कति रोएको देख्छु नि, आमा बुवाको त्यो दुःख कहानी, आमा बाउले हामीलाई कसरी पालन पोषण गरेर ठुलो हुर्काएर ठुलो बनायो, आज हामीले आमा बाउको लागि केही गर्नु सकेन भनेर त्यो फिल्म हलबाट बाहिर निस्किने बेला आँखाबाट तर तर आँसु चुहाएर चाहिँ देखाएको छ नि। तर हकिकतमा त हेर्नुहोस् त, वृद्ध वृद्धि आमा बुवालाई चाहिँ आज चाहिँ आत्महत्या गर्ने चाहिँ बाध्यता बनायो नि।
अनि
यो यस्तो व्यवहारलाई तपाईँ कसरी हेर्नु भइरहेछ?
तिमीले फिल्मको कुरा निकालिहाल्यो होइन, फिल्ममा जुन त्यस्तो विषयवस्तुमा बनाएको फिल्म धेरै छन्, जस्तो परान, अरू के के पनि छ
घर परिवार फिल्महरूको।
अनि पारिवारिक फिल्म हेर्दा जुन बाहिर रोइरहेको हुन्छ नि, एकचोटि मैले कुन चाहिँ मिडियामा हेरिरहेको थिएँ, एउटा आइमे त्यहाँ त्यो फिल्म हेरेर, फिल्मको नाम नभनौँ होइन, पुरा रोइरहेको थियो कि मलाई एकदम बाबुआमाको याद आयो, ऊ उहाँ उहाँ रोइरहेको थियो होइन, त्यो मैले चिनेको आइमे हो क्या। उसले आफ्नो बाबुआमालाई याद गर्यो, अनि उसको लोग्नेको बाबुआमालाई किन याद नगरे फतौरी, नाम भनिदिउँ म तेरो, मेरो साथी हो क्या त्यो, म कति सम्झाउँछु क्या उसलाई, हेर भाइ तेरो लोग्नेको बाउ आमा पनि त होइन, लाई पनि आफ्नै तेरो आफ्नो बाउ आमा सम्झिनँ भनेर मेरो एकदम मिल्ने साथीमा पर्छ क्या त्यो आइमे।
आमै हो।
मैले केटी पनि भन्दिनँ क्या, मलाई त्यो इन्टरभ्यू हेरेर मलाई पैँतालिसदेखि चिलाएर आयो क्या। उसले उसको बाउ आमा नै लिएर गएको छ, त्यो निर्माताले टिकट दिएर गयो क्या, त्यसले पैसा तिरेर नि हेर्दैन, त्यसले फेरि पैसा तिरेर हेर्नु पऱ्यो नि, हिन्दी फिल्म हेर्ने हो त्यसले फेरि।
ए।
त्यो मान्छे त्यो कसले को भन्ने उसले बुझिसक्यो फेरि मैले भनेपछि।
हजुर।
मलाई यो इन्टरभ्यू हेरेपछि बेलुका फोन पनि आउँछ, त्यो पनि थाहा छ मलाई फेरि होइन।
हजुर।
अनि उसले होइन उसको बाउ आमा पनि गएको रहेछ त्यहाँ, पुरा रुवाको भाइरल भइरहेको थियो कि त्यो केटी। मलाई एकदम आमाको याद आयो, मलाई बाउको याद आयो भनेर बाउ आमासँग पुरा छातीमा रोइरहेको थियो होइन।
त्यो आमा बुवालाई सम्झेर रुनेछन्। हो।
घरमा उसको लोग्नेको बाउ आमालाई कति हेला गर्थ्यो भन्ने कुरो त्यो मलाई थाहा छ क्या।
ए।
अनि फिल्मको कुरा छोडिदिउँ यो कुरो, जस्तै यो कुरोमा
आमा बुवालाई सम्झेर धुर धुर रुने त्यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कतिलाई त साँच्चीकै परेको हुन्छ नि त, किनभने हाम्रो देशमा रोजगारी छैन, प्रायः जसो युवा युवतीहरू विदेशिन बाध्य छन् होइन र।
हजुर।
अनि त्यसपछि आफूले चाहेर पनि कति मान्छेहरूले आफ्नो बाबुआमालाई सुख सुविधा आफैसँगै बसेर दिन सकिरहेको हुँदैन नि त, त्यस्तो मान्छेहरू हुन्छन् फेरि। फेरि कति मान्छे के छन् भने होइन, भएर पनि सुख सुविधा दिएर आउँदैनन्, त्यो पनि छ फेरि। अनि म सरकार र नेताहरूलाई यही अनुरोध गर्न चाहन्छु, यो घटनाबाट के सिक लिउँ। तपाईँहरू आफै, तपाईँहरू नेताहरू मात्रै धनी भएर भएन, झन् अहिलेको नयाँ सरकारमा त के भन्छ नि, आउनुभन्दा अगाडि सबै अरबपति थिए। अब यिनीहरूले गरिबको मर्का नबुझ्या हो कि? पहिला पहिलाका नेताहरू चाहिँ हात्ती छाप चप्पल लगाएर आउँथे, नेता भएपछि अरबपति खरबपति बन्थे। अहिलेका नेताहरू चाहिँ अलरेडी खै कहाँबाट हो पनि थाहा छैन, अलरेडी अरबपति खरबपति छन्।
हजुर।
अनि यिनीहरूले पनि गरिबको मर्का बुझेनन् क्या। देशलाई युरोपियन अमेरिकन स्ट्यान्डर्डमा लान्छु भन्ने लग्यो पनि लाँदै पनि छ, केमा? करमा, महँगाइमा, अरूमा केही पनि छैन। नेपाली जनता त एउटा रोगको उपचार गर्न नसकेर सुनकोसी नदीमा हाम फाल्न बाध्य छन्।
हो।
यो कुरा सोचेका छन् यिनीहरूले।
जस्तै सुनकोसीमा हाम फाल्ने वृद्ध बुवा आमाको परिवारमा चाहिँ छोरा बुहारीहरू पनि छन्, नातिहरू विदेशमा छन् भन्छ, तर आज छोरा छोरी बुहारीहरू चाहिँ यो जुन आमा बुवा जुन हाम फालेर आत्महत्या गर्नुभयो नि, आत्मदाह गर्नुभयो, त्यसको बारेमा चाहिँ अहिलेसम्म समाचारमा आएको छैन नि। कहीँ यो बुढा आमा बुवाको चाहिँ परिवारको कोही सदस्य नभएको हो कि या भएर पनि मिडियामा नआएको हो कि समाचारमा नआएको हो कि के हो यसको कारण?
खै मलाई त उहाँको कोही छैन जस्तो लाग्यो, किनभने उहाँहरूको कोही आफन्त भए मिडियामा नआएको होइन।
हो त, आज यतिका दिन बितिसक्यो। हजुर।
हाम्रा मिडियाहरू यस्ता छन् कि होइन, पाताल मुनि भयो भने खोजेर ल्याउँथ्यो फेरि। हाम्रा मिडिया त त्यस्तो भइसक्यो नि त अहिले,
त्यो त लास्ट त बुझ्नु आउनुपर्छ नि, भोलि त अब भेट्ला नि त, अब खोजी जारी छ होइन, कतै कुनै न कुनै दिन त भेट्छ होला नि त।
लासै भेटाएन त कहाँबाट बुझ्नु? अब भेटेपछि कोही आउँछ कि होइन?
तर भेटेपछि त त्यो लास बुझ्नुलाई त उहाँको परिवारहरू आउनुहुन्छ होला नि त।
आयो भने त्यो के रहेछ त्यो बुझौँला।
तर आजको दिनसम्म यो विषयमा बारेमा परिवारबाट केही पनि जानकारी आएको छैन। नआउनुको कारण के हुनसक्छ तपाईँको विचारमा?
त्यो बुढाबुढीहरूलाई माया मार्दै सबैले, जेसुकै गरोस् भनेर छोडिदियो। जसरी मेरो विचारमा जसरी वृद्धाश्रममा लगेर छोडिन्छ नि, त्यसरी उनीहरूलाई त घरमै छोडिदियो कि।
तपाईँको विचारमा? हजुर। भन्नाले उहाँको परिवारको आमा बुवा चाहिँ जुन सुनकोसीमा चाहिँ आत्महत्या गर्नु गइरहेको छ, यो जानकारी उनीहरूको परिवारमा छ कि छैन तपाईँको विचारमा?
यत्रो भाइरल भइरहेछ किन नहुनु? यदि त्यो फोटो सत्य हो भने मैले सुरुमै सोधेको त त्यो एआई जेनेरेट हो कि ओरिजिनल हो भनेर सोधेको कारण त्यही हो मैले।
त्यही त। हो।
यदि ओरिजिनल हो भने त सारा संसारले थाहा पाइसक्यो, उसको आफन्तहरूले थाहा पाउँदैन। थाहा पाए पनि उनीहरूले लाजले नआएको होला क्या।
जस्तै कतिको आमा बुवाले त आफ्नो छोराछोरीहरू हराउँदाखेरि खोज्नु आउँछ नि।
उसको आफन्तहरू त लाजले आएनन् होइन। यो सरकारले, हाम्रो देशका नेताहरू चाहे पुराना होस् चाहे नयाँ होस् क्या, यिनीहरूले पनि लाजले होइन कसरी अनुहार देखाइरहेछन् मलाई थाहा छैन। यिनीहरूलाई लाज पनि छ कि छैन मलाई थाहा छैन क्या।
जस्तै
खोक्नलाई एकदम खोकिरहने अहिलेका नेताहरू है, गर्न चाहिँ केही पनि नगर्ने, महँगाई बढाउनु बाहेक कर बढाउनु बाहेक केही पनि नगर्ने।
हजुर, जस्तै इन्डियामा पनि
हुन त बालेन शाह मलाई ठिक लाग्छ है, बालेन शाहले के गर्ला कि जस्तो पनि लाग्छ, तर अस्तिको एउटा स्ट्याटस हेरेको थिएँ होइन, बालेन शाहलाई एक्लो बनाइरहेको छ अहिले, सुदन गुरुङलाई एक्लो बनाइरहेको छ अहिले।
जस्तै
अनि त्यही भएर यो वृद्ध वृद्धा एउटा उदाहरणको लागि एउटा पात्र हुन्। योबाट होइन यस्ता दम्पतिहरू होइन नेपालमा लाखौँ सङ्ख्यामा छ क्या, यस्तो परिवार लाखौँमा छ। यो बारेमा सरकारले सोच्नु पर्यो भन्ने मेरो भनाइ हो।
जस्तै इन्डियामा पनि यस्तै घटना घटेछ। एउटाको चाहिँ 3जना छोरी रहेछ, धनीमनीमा रहेछ, छोरीहरूको सबै बिहा भएर चाहिँ अन्त गइसकेको रहेछ। उसको बुवा मर्दाखेरि होइन, परिवारमा बुवा मर्दाखेरि दागबत्ती दिँदाखेरि कोही आएन, तर उहाँ छोरीहरूले के भनेछ भने भिडियोबाट चाहिँ मलाई देखाइदिनु अन्तिम दाह संस्कार गर्ने क्रममा चाहिँ भिडियो कल गरिदिनुहोस्, भिडियोबाट मलाई देखाइदिनुहोस्, त्यसबाट म क्रिया काज गर्छु भनेर चाहिँ त्यो भिडियो अहिले इन्डियाको त्यो घटना हो। यो त एकदम रकेटको स्पिडले भाइरल भएर त्यस्तै हाम्रो नेपालमा पनि यो सेम यही काण्ड त नदोहोरेको हो कि हो?
ए, यो धेरै दोहोरिरहेको छ नेपालमा नि।
जस्तै जो चाहिँ उहाँको
इन्डियाको त कुरै छोड्दै, इन्डियामा 140 150 करोड जनसङ्ख्या छ।
हजुर।
त्यो ठुलो देश हो होइन, संसारकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश। हाम्रो नेपालमा 3 करोड हो होइन, तर 3 करोडमा पनि 1 करोडभन्दा माथि, 1.5 करोडभन्दा माथि यो सरकार, यो राज्य, हाम्रो देशका नेताहरूले होइन रोजगारी हामीबाट खोसेर विदेशीमा बाध्य बनाइरहेछन्। विदेशमा गएका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट यिनीहरू मोज मस्ती गरेर बसिरहेछन्, देश लुटेर बसिरहेछन्। राम्रा नेता नि होलान्, आफ्नो ठाउँमा छ, तर थोरै छन्, तिनीहरूलाई माथि आउनै दिँदैन। अनि नेपालमा पनि त्यही छ।
हजुर।
मेरै आफन्तहरूमा एकचोटि देखाएको छु यो चिज, आमा मरिरहेछ, छोरी विदेशमा छ, सेम यही वाट्सएपमा भिडियो कल, पशुपतिबाट भिडियो कल गरेर देखाइयो।
किन
यो सिचुएसन नेपालमा, तिमीले इन्डियामा भन्यो, नेपालमा नि कति छ। बाबुआमा मरिरहेको हुन्छ, छोरछोरी विदेशमा हुन्छ, आउनलाई समय नमिल्ला, अरू आर्थिक कारण हुनसक्छ, जे पनि हुनसक्छ। एउटा क्रिया गर्ने मान्छे नेपालमा छैन अहिले।
अन्तिम दाह संस्कार हुँदा पनि छोरीहरू नआउँदाखेरि
एउटा पख न, सम्झाउ, यसलाई सघाउने। अहिले पशुपतिमा जाऊ, पशुपतिमा एउटा अर्को नयाँ धन्दा सुरु भइरहेछ, क्रिया पुत्री बस्ने भन्ने हुन्छ नि, त्यो बस्ने पैसा लिएर लाखौँ रुपियाँले तिर्नुपर्छ हामीले।
कस्तो?
तिमी मऱ्यौ, मर्नु चाहिँ नमर, उदाहरण दिएँ, तिमी मानिलिऊ एउटा कुनै वृद्ध मान्छे, तिमी मऱ्यौ, तिम्रो अब छोरो छोरी यहाँ छैन, विदेशमा छ, अब कोही क्रिया त बस्नु पर्यो। नेपाल यो हिन्दू धर्मअनुसार 13 दिन के के ऊ क्रिया बस्नुपर्छ भन्छ नि, यो चाहिँ मलाई मन पर्दैन है।
किरापुत्री बस्नु पर्यो। हजुर हो।
हुन त बिचमा त्यहाँदेखि तिमी बिचमा काटिदिन्छौ अनि आँडेको कुरो नगर नि यार, म बिर्सिन्छ क्या यस्तो कुरो गर्दाखेरि, किनभने मैले देखाएको कुरा भन्न लाग्यो।
अनि यसमा क्रिया बस्दाखेरि जात चाहिन्छ कि चाहिँदैन? जात। ए भन्नुहोस् ल।
तिमी मऱ्यौ, तिम्रो छोरछोरी विदेशमा छ, यहाँमा क्रिया त राख्नु पऱ्यो, अनि यहाँ क्रिया बस्ने मान्छेहरू हुँदो रहेछ कि पशुपतिमा।
पशुपतिमा
त्यहाँ तिम्रो क्रिया बस्नलाई 13 दिन अब बस्छ बस्दैन थाहा छैन, एउटा विश्वासको भरमा दिने हो, त्यहाँ लाखौँ रुपियाँ तिर्नुपर्ने रहेछ क्या।
थाहा छैन।
1 लाख घटी बस्दैन। ल अहिले मैले भनिदिएको छु, मैले एकजना मेरो आफन्तको लागि 1 लाख रुपियाँ तिरेर राखेको,
जोसँग छ त्यसले तिर्छ, जोसँग छैन भने के हुन्छ?
केही न केही कुकुरको मौत, कुत्ते की मौत भन्छ नि त्यो।
कुकुरको मत।
यो क्रिया पछि एउटा कुरा नि, हुन त म जन्मजातै हिन्दू धर्म हुँ होइन, हिन्दू धर्मको कतै चिजहरू मलाई मन पर्दैन कि। यो 13 दिन त्यो क्रिया बस्ने भन्छ नि, त्यो जाडोको महिनामा पऱ्यो भने के हुन्छ? जाडो ठाउँमा हरेक दिन त्यहाँ नुहाउनु पर्ने हुन्छ नि त। मान्छेहरूलाई गर्मी महिनामा जिउ नुहाउनुलाई कति गाह्रो हुन्छ नि।
हजुर हो।
यहाँ महिना ननुहाएर बस्ने मान्छेहरू यहाँ छन् कति होइन, जिउ डुङ डुङते गनाएर बस्नेहरू।
हजुर।
अनि एउटा 13 दिनसम्म त्यो चिसो पानी हालेर नुहाएर त्यो के भन्छ त्यो के भन्छ त्यसलाई, सेतो त्यो धोती लगाएर अनि चिसो चिसो कोठामा बस्न कन्त गाह्रो हुन्छ।
श्राप धोती लगाएर क्रिया बस्दा।
यो बारेमा धर्मगुरुहरूले अलिकति सोच्नु पऱ्यो क्या। हुन त फेरि हिन्दू धर्मलाई बदनाम गराउन यस्ता ठग धर्मगुरुहरू बाहिर निस्केका छन्, भाइरल भइरहेका छन्। ओरिजिनलहरू राम्रा धर्मगुरुहरू चाहिँ छायामा छन्, अनि बगमभुसे ठगहरू चाहिँ बाहिर क्या पुरा मिडिया बोलाएर इन्टरभ्यू दिइरहेको हुन्छन्, पुरा चटक देखाइरहेको हुन्छन्, करोडौँ अर्बौँ ठगिरहेको हुन्छन्, उनीहरू चाहिँ धर्मगुरु रे। फेरि यो चिजमा नै ऊ छ, ठिक लाग्दैन मलाई।
जस्तै सुनकोसीमा चाहिँ क्यान्सर पीडित बुवा आमा चाहिँ त्यहाँ चाहिँ हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो, तर यतिका दिन बित्दा पनि त्यो लास फेला परेको छैन, तर उनीहरूको परिवारबाट कोही पनि आएको छैन क्या। नआउनुको कारण के होला? दुनियाँ गाउँमै त्यहाँ चाहिँ उल्टेर आयो त्यो वृद्धा वृद्धि आमा बुवालाई चाहिँ खोज तलास गर्नुको लागि, तर आफ्नो परिवारबाट कोही पनि आएको छैन। के भन्न चाहनुहुन्छ यो विषयमा?
तिमीले 3 चोटि सोधिसक्यौ, 3 चोटि उत्तर दिइसक्यौ।
यो होइन, एउटा गह्रौँको प्रश्न छ क्या,
त्यही त भने त तिमीले 3 चोटि सोधिसक्यौ यही इन्टरभ्यूमा।
होइन?
मैले के भने तिनीहरूलाई लाज लाग्यो, तिनीहरू पनि खुर्सानी बारीमा झुन्डेर मरे हुन्छ, डाडुमा पानी तताएर मरे हुन्छ भनिसके तिनीहरू लाज लागेर, किनभने होइन उनीहरूको मैले अघि नै भने होइन यत्रो भाइरल भइसकेको छ, थाहा नपा भन्नु हो नि, थाहा पाएर पनि उनीहरू नआएको।
कि झैझगडा भएर नआएको कि पैसा नभएर नगएको हो कि हो?
त्यो त अब भगवान्लाई थाहा हो।
त्यो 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 विषयमा पनि तपाईँको अनुमान,
त्यो जस गणेशले मलाई भगवान् बनायो, म एकदम खुसी छु।
तपाईँ अनुमान गर्नु सक्नुहुन्छ नि त।
तिमीले मलाई भगवान् बनायो किन थाहा छ?
हो
अब त्यो वृद्ध वृद्ध कहाँको भन्ने मलाई थाहा छैन, उनीहरूको छोरा नाति कहाँ कहाँ छन् नि थाहा छैन। तिमीले फेरि सोध्यौ कि मलाई थाहा हुन्छ, म एकदम अन्तर्यामी रहेछु।
अनुमान गर्नु सक्नुहुन्छ नि त, तपाईँ देश विदेश घुमेर आउनुभएको व्यक्ति हो नि त।
म झारफुक गर्न सुरु गर्छु, म पनि अब गुरु बन्छु। सबै पैसा लिएर आऊ, मलाई भेटेको दर्ता गरेको 3000, अनि अलिकति अक्षता अबिर पोको पारेर दिन्छु 30,000, अनि अलिक त्यसमा अलिकति झारपातहरू पनि मिसाएर दियो भने त 50-60 हजारै होला रेट मेरो। मलाई थाहा छैन गणेश। अब उसको होइन किन आएनन् भन्दा मेरो जवाब 3 चोटि दिएँ, अहिले चौथोचोटि पनि अहिले दिएँ, अब पाँचौँचोटि पनि दिँदैछु।
होइन, तपाईँ पनि एउटा परिवारको गार्जेन हुनुहुन्छ नि त, तपाईँ परिवारको गार्जेन हुनुहुन्छ। यस्तो परिवारबाट चाहिँ आत्महत्या गर्दाखेरि चाहिँ एउटा तपाईँले पनि अनुमान गर्नु सक्नुहुन्छ नि, परिवारमा ठाकठुक नभइकन केही समस्या नभइकन त आत्महत्या गर्दैन, आत्महत्या गर्दैन हो। यो बारेमा चाहिँ केही रहस्य खुलाइदिनुहोस् न तपाईँको विचारले।
12 वर्ष रामायण पढायो, सीताको लोग्नी को भन्दाखेरि ढेँडो बनाएको भयो क्या, सुरुदेखि भन्दैछु त।
ल ठिक छ।
एउटा उहाँलाई एउटा रोग लाग्यो, रोग लागेको पैसा तिर्न नसक्यो, उपचार गराउन सकेन, बुढाबुढीहरू आजित भए, मन्दिरमा गए, कुराकानी गरे, रोए, विगत सम्झे, भगवान्सँग कुरा गरे, त्यसपछि गएर सुनकोसी नदीमा हाम फाले। यो भने अर्को अब उसको छोरछोरी नाता नातिना किन आएन भन्ने कुरोमा थाहा पाएनौ कि भनेर अहिले तिमीले सोधिसक्यो, थाहा नपाउने भन्ने चान्स नै छैन। त्यो बेला मैले के भनेको थिएँ भने यदि त्यो फोटो साँचो हो, एआई जेनेरेट होइन भने त्यो त सबैले थाहा पाइसकेको छ संसारभरि, छोरा नातिहरूले किन थाहा नपाउनु, उनीहरू लाजगालले आएनन् भनिसक्यो। यति हो मेरो कुरो।
भनेर थाहा पाएर पनि लाजले नआएको तपाईँको विचारमा।
नआएको यो हो। अनि नेताहरू लाजगालले केही बोलेकै छैनन्, किनभने यिनीहरूलाई त हाच्छौ भन्ने आयो भने सिङ्गापुर जान्छन्,
ल ठिक छ। अब एउटा चाहिँ ल अब हामी इटरीतिर जाँदैछौँ।
टिरेर छेरपट्टि लाग्यो भने अमेरिका पुग्छन्।
ल यही घटनाकै विषयमा फेरि तपाईँलाई चाहिँ कुराकानी गर्न गइरहेको छु।
यी नेताहरू पनि होइन लाजले अनुहार देखाउन नसक्नु पर्ने हो क्या, तर खुलेआम होइन छाती फुलाएर हिँडेर हुन्छ क्या, दायाँ बायाँ गाड राखेर कसरी सक्छन्? पहिलाका नेताहरू त लाज पचेकै थिए, देखाउँथे। अहिलेका नेताहरूले कसरी अनुहार देखाउँछन् यो बुढाबुढीहरूको सुनकोसीमा हाम फालेको काण्डलाई लिएर?
हामफाले। हजुर,
यिनीहरू कसरी अगाडि मुख देखाउन सक्छन्? यिनीहरू सांसदमा कसरी तलब भत्ता खान सकिरहेछन्? लाज लाग्दैन तिमीहरूलाई?
भोलि त्यो वृद्ध वृद्धि आमा बुवाको लास बाहिर निकाल्यो भने क्रिया गर्नु चाहिँ को आउँछ होला तपाईँको विचारमा?
फेरि भगवान् बनायो मलाई। अब मलाई के थाहा हो के थाहा मलाई अब मैले कहाँबाट उठाउने तिमी यार।
भन्नुहोस् न, भन्नुहोस्। तपाईँले कुरा उठाइहाल्नुभयो, किनभने थाहा पाएर पनि उहाँहरू आउनु सक्नु भएन लाजले भनेपछि भोलि त्यो लास बुझ्नु त आउनु पर्ने हो नि।
जसको कोही छैन त्यसको विनयजङ बस्नेत छ, पूजा विश्वकर्मा छ
भोलि कोही छैन भने तपाईँ जानुहुन्छ त्यो ठाउँमा?
भन्दैछु। यो तिमी त आँडै नै रहेछ, आँडै होइन तिमी त ला डट रहेछौ यार। विनयजङ बस्नेत र हाम्रो पूजा विश्वकर्मा, मन्जु व्यवहारिसीहरूको पिता माता विनयजङ बस्नेत अन्जु के अरे हाम्रो पूजा विश्वकर्मा छ भन्दैछु त। कति एउटा कुरा त उनीहरूले हजारौँ लास त्यसरी जलाइसकेका छन्,
ठिक,
किरा परा लास समेत जलाउने ओरिजिनल समाजसेवीहरू उहाँहरू हो भने।
अब हामी इटरीतिर पनि जाउँ।
अलिकति गलत मान्छेको सपोर्ट लिनुहुन्छ र मात्रै रिस उठ्छ उहाँहरूसँग होइन।
हजुर हजुर
विनयजङ बस्नेत र पूजा विश्वकर्मा सबै होइन, एक दुईजना छन् जो गलत मान्छेहरूलाई पनि उहाँहरूले राम्रो भनिरहेको सुन्छु, होइन भने होइन व्यवहारिसे लासहरूको पिता हो विनयजङ बस्नेत, माता हो पूजा विश्वकर्मा।
हजुर।
रियल समाजसेवी, रियल समाजका हिरो हिरोइन भनेको विनयजङ बस्नेत र पूजा विश्वकर्मा हो।
ल
छिटफुट अपवाद छाड्ने हो भने हो नि त।
ल हामी इटरीतिर पनि जाउँ। सरोज न्युपाने
इटरी अहिले नजाउँ, गर्मी छ, गर्मी छ भने काठमाडौँ यस्तो गर्मी छ यार।
भन्ने ठिक छ। अब एउटा घटना अझै घटेका छन् इटरीमा 5 नम्बर वडा क्षेत्रमा चाहिँ सरोज न्युपाने भन्नेले आत्महत्या गर्यो, फाँसी लगाएर मर्यो भनेर चाहिँ सौतनी आमाको कारणले गर्दाखेरि यो घटना सुन्नुभएको छ नि?
के गर्नु के गर्नु? ए सुनेको थिएँ, कता कता देखायो मैले देखाएको चाहिँ के भने सौतेनी आमाले माऱ्यो भन्ने नि कुरा आइरहेको थियो होइन।
सुन्नुभएको छ। हल्ला भन्छ। अहिले सौतेनी आमालाई पनि पक्रेको छ, दुईवटा काका अनि उसको बुवालाई पनि पक्राउ गरेको छ। यो चाहिँ आत्महत्या गर्नु चाहिँ बाध्यता बनायो भन्छ। फेरि त्यहाँ स्कुलको विद्यार्थीहरू साथीभाइले के भन्छ भने यो आत्महत्या गरेको होइन, यसलाई चाहिँ जबरजस्ती मारेको हो। उसको चाहिँ पछाडि डाम निल डामहरू चोटपटक लागेकोलाई चाहिँ लास जलाउनु दिएको थिएन। यसलाई के तपाईँको विचारमा के हुनसक्छ?
आज हाम्रो गणेशले मलाई भगवानै बनाएको छ, अलिकति आफ्नो अनुमान लाउनु होइन। अब त निल डाम छ भने त्यसमा अनुसन्धान हुनुपर्छ होइन। अब आत्महत्या गर्यो भने पनि भन्यो भने पनि होइन, आत्महत्या गर्न यो दुरुत्साहन के भन्छ, आत्महत्या दुरुत्साहनको पनि त मुद्दा लाग्छ नि त होइन।
मुद्दा लाग्छ, दुर्सानको मुद्दा लाग्छ। हजुर,
एउटा आत्महत्या गर्न किन बाध्य बनाइयो?
हो हो।
अनि यो सौतेनी आमा भने जहाँ पनि किन यस्तो हुन्छ यार, त्यो पनि अचम्म लाग्छ कि मलाई।
कहीँ कहीँ त सौतनी आमा आमा भन्दा पनि महान हुन्छ नि, देखाएको छ नि एउटा रूप थोरै थोरै ठाउँमा।
नारी त नारी नै हो। धेरै धेरै थोरै फिल्ममा हुन्छ, फिल्ममा चाहिँ हुन्छ, फिल्ममा चाहिँ हुन्छ।
ए फिल्ममा मात्रै हो, हकिकतमा होइन?
हकिकतमा एकदमै कम देखाएको छु मैले, एकदमै कम देखाएको छु होइन।
ए
अब के भन्ने यसमा, अब यदि उनलाई साँच्चीकै मारे हो भने अब त्यहाँ हाम्रो नेपाल प्रहरी वर्ल्डको टप 5 हो क्या, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ। यदि कुनै राजनीतिक हस्तक्षेप भएन भने दुधको दुध पानीको पानी हुन्छ। तर नेपालमा चाहिँ होइन, दुधको दुध पानीको पानी गर्न दिँदैनन्। केही समय अगाडि, 3 वर्ष अगाडि हाम्रो एकजना नायक कलाकार शाहरुख ताम्राकारलाई पनि यस्तै कुरा आएको थियो, उहाँले आत्महत्या गर्यो भनेर मिडियामा हल्ला फैलायो।
हजुर।
तर मैले चाहिँ होइन यो आत्महत्या होइन, यो हत्या हो भनेको थिएँ कि।
ए
तर पनि के गर्नु,
कारबाही भएन?
केही अनुसन्धानै भएन।
ए जस्तो
त्यो एकदमै शङ्कास्पद ऊ थियो क्या शाहरुख ताम्राकारको, उसलाई म नजिकबाट चिन्छु। त्यहाँ दुईजनाको हत्या भएको छ। शाहरुखको मृत्यु भएपछि उसको बुवा सानु ताम्राकार, हाम्रो वरिष्ठ कलाकार, उहाँ पनि छोरोको वियोगमा होइन लगभग 20-22 दिनमा उहाँ पनि बित्नुभयो क्या।
हजुर हजुर।
तर त्यो बेलामा होइन मैले त खुल्ले आम मान्छेको नाम तोकेर मैले होइन हजारौँ मिडियामा बोल्दै थिएँ कि। म अन्याय अत्याचार भएको ठाउँमा बोलिने मान्छे हुँ, तर त्यो बेलामा भएको दुश्मनी अहिलेसम्म मान्छेहरूले निकाल्छन् होइन। कतिचोटि मलाई धम्की आयो त्यो बेलामा, एउटा धम्की दिनेको मुख्य मान्छे त ऊ पनि बितिसक्यो अहिले तत्कालै, म नाम लिन कसैको।
ए हजुर हजुर हुन्छ।
मसँग ओपन च्यालेन्ज परेको थियो त्यो मान्छेको, आइज भनेर। मलाई नक्साल बोलाएको थियो, नक्सालमा म ग्याङ लिएर गएको थिएँ। अहिले त्यो जुन ठाउँमा बसिरहेको छु बानेश्वर, यहाँ अफिस घेर्न आएको थियो मान्छेहरू, मसँग ग्याङ बढी भएर धुलो पिठाइ के भन्छ नि, राम धुलाई हनुमान फुलाइ गरेर यहीँ बाहिरबाट पठाएको मैले तिनीहरूको ग्याङलाई शाहरुख ताम्राकारको केसमा।
ए
पछि होइन हाम्रो मान्छे नपुगेर हो अर्कोचोटि देखाउला अरे, तिमीहरूको ठाउँमा आउँछु भन्ने कि मैले। मलाई नक्सालतिर बोलाइयो, गएँ म। घटीमा 100-150वटा बाइक लिएर गएको थिएँ, एउटा जुलुसै हुँदो रहेछ क्या।
रियली जस्तै भयो।
म अन्याय अत्याचार परेकोमा आवाज उठाउँछु। शाहरुख ताम्राकारको बारेमा नि कति मान्छेले बोल्यो होला, कतिले बोलेनन् होला, कति चुपचाप बसे होइन। म त अहिलेसम्म नि आवाज उठाइदिन्छु। उसको आत्महत्या होइन, हत्या हो। यसै गरी अहिले को नाम भन्यो, सरोज न्यौपानेको पनि होइन, यदि अब गर्दनमा घाउ छ, ऊ चोट छ भने होइन अनुसन्धान गर्नु पर्यो होइन र।
सरोज न्यौपाने आत्महत्या होइन, त्यो हत्या नै हुनसक्छ।
यदि आत्महत्या गरे हो भने पनि होइन, उसलाई आत्महत्या गर्न किन बाध्य बनाइयो, त्यसको छानबिन हुनु पर्यो।
तर सरोज न्यौपाने मर्नु अगाडि नै साथीभाइको स्कुलमा चाहिँ कलेजमा के भन्थ्यो भने मलाई सौतेनी आमाले चाहिँ खाना दिएन, भोक भोकै राख्यो, मलाई कुटपिट दियो, मलाई दबाब दिइरहेछ, मलाई टर्चर दिइरहेछ भनेर गुनासो पोखिरहेको त्यो भिडियो पनि अहिले भाइरल भइरहेछ। त्यही साथीभाइले चाहिँ अहिले चाहिँ मिडियामा बोलिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अहिले आफ्नै आमाले त खाना दिँदैनन् अधिकांश ठाउँमा। यो सामाजिक सञ्जाल आएपछि होइन धेरै राम्रो पनि छ र गलत पनि छ क्या।
तर आत्महत्या गराउनुमा त सौतेनी आमाको ठुलो भूमिका देखियो नि त।
सब आफ्नो ठाउँमा बिजी, त्यही भन्दैछु त, आफ्नै आमाले त खान दिँदैनन् असाल, सौतेनी आमाको कुरो छोडिदेऊ न। सब यो सामाजिक सञ्जालले सब आफ्नै ठाउँमा बिजी क्या।
हजुर।
तिमी अहिले यहाँ बिजी छौ, तिम्रा मान्छेहरू कहाँ बिजी छ तिमीलाई थाहा छ छैन नि त। म अहिले यहाँ बिजी छु, मेरा मान्छेहरू अन्त बिजी हुन सक्छन्, उसको मान्छे अन्त बिजी हुन सक्छन्। अनि यो अहिले पहिला जस्तो होइन, भावनात्मक सम्बन्ध धेरै थोरै पाइन्छ क्या अहिले। एउटै घरमा होइन सँगै बसेर भात खाने चलन छैन अहिले, सब आफ्नै रुममा हो होइन। पहिला पहिला साथीभाइहरू पनि वर्षमा एक दिन भए पनि सँगै बसेर खानुपर्छ भनेर पिकनिकको आयोजना गरिन्थ्यो, याद छ होला नि।
छ, याद छ।
स्कुल होस्, कलेज होस् अथवा साथी सङ्गीहरूमा वर्षमा एकचोटि त पिकनिक जाउँ भनिन्थ्यो के, किनभने ग्यादरिङमा बसेर खान रमाइलो हुन्छ भनेर।
हजुर हजुर।
तर अहिले 4-5 जनाको परिवार छ एउटै घरमा, त्यो 4-5 जना 4-5तिर हुन्छ के, सब मोबाइलमा बिजी, प्याडमा बिजी अथवा टिभीमा बिजी अथवा केहीमा बिजी।
छरिएर बस्छ।
अनि एकजना एकजना भनेर बस्ने अहिले समय नै छैन के।
यो घटनाले के देखायो भने सरोज न्यौपानेका आमा पनि 17 वर्ष अगाडि आत्महत्या गरेर नि सुसाइड गरेको भनेर समाचार आइरहेछ।
त्यही देखायो
आमाको पनि यसरी नै सुसाइड भएको भन्नाले 17 वर्ष अगाडिको कुरा, तर आज
उसको आमाले पनि
बाउ हुँदाखेरि सुसाइड गरे आमाले भनेर खबर आइरहेछ।
त्यो बाउ डेन्जर रहेछ। त्यसो भए तिमीले मलाई भगवान् बनाइहाल्यो अनुमान लाउनु भन्छौ, त्यसको बाउ डेन्जर रहेछ। किनभने आमाले पनि 17 वर्ष अगाडि आत्महत्या गर्यो, छोरोले पनि 17 वर्षपछि आत्महत्या गर्यो भनेपछि बाउमा अलिकति कमजोरी हो कि।
हजुर हो, 17 वर्षपछि। हजुर।
तिमीले अनुमान गर भनेर है मैले चिने पनि छैन फेरि।
होइन, यो सत्य घटना हो।
त्यही त अनुमान लगाइदियो भने। यसमा नेपाल प्रहरी छ, उहाँले अनुसन्धान गर्नुहुन्छ, सत्य तथ्य ल्याउँछ। अब शाहरुख ताम्राकारको जस्तो नहोस् भन्न चाहन्छु। शाहरुख ताम्राकारको हत्यालाई होइन आत्महत्यामै सीमित बनाइदियो कि।
त्यस्तो चाहिँ नदोहोरियोस्।
धेरै यस्ता घटनाहरू छन् जसलाई होइन उ गरिन्छ क्या। त्यही भएर यस्तोमा जति कुरा गरे पनि यस्तै हो होइन। अहिलेको सरकारप्रति जनताहरूको मनमा ठुलो विश्वास छ, त्यो विश्वासलाई विश्वासघात नगरिदिनु होला होइन। जुन अहिले तिमीहरूले उठायो त्यो वृद्ध वृद्धाहरू उपचार गर्न नसकेर सुनकोसी नदीमा हाम फाल्नु पर्यो होइन।
हजुर।
त्यस्तो सिचुएसन अरूहरूको नहोस्। तपाईँहरू पो अरबपति खरबपति हुनुहुन्छ, जनताहरू छैन। कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगारको राम्रो व्यवस्था गरिदिनुहोस् नेताजीहरू। पुरानाले गरेनन् भनेर नयाँले ल्याइयो, नयाँले त झन् मर्न बाध्य बनायो क्या। पुरानाले विदेशिन बाध्य बनाएको थियो, नयाँहरूले करमाथि कर, महँगाइमाथि महँगाइ थपेर होइन मर्न बाध्य बनायो क्या। यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस् त, धन्यवाद तपाईँलाई।